साइकलले महिलाहरूको जीवनमा मोबिलिटी मार्फत शिक्षा, सामाजिक र आर्थिक उत्थान गर्न महत्त्वपूर्ण सहयोग गरिरहेको छ। यसै सन्दर्भलाई जोडेर ललितपुर महानगरपालिका र स्वच्छ हावा कार्यक्रमले महिला सशक्तिकरणमा साईकलको भुमिका विषयक अन्तरक्रिया कार्यक्रमको आयोजना गरेको छ।
त्यो कन्ट्याक्टमा भएको समेत भएन।
अन्तरक्रिया कार्यक्रममा ललितपुर महानगरपालिकाकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्य, वातावरणविद भूषण तुलाधर लगायतले महिला सशक्तिकरणका लागि साइकलले खेलेको भूमिकाका बारेमा बोल्नुभएको थियो।
यो विषयमा चाहिँ हामी सबैजनाले सिरियसली लाग्नुपर्छ। त्यो सिरियसली लाग्दै गर्दाखेरि पनि हाम्रो गतिविधिले पनि रूपान्तरण भएको छैन भन्न चाहिँ मिल्दैन, कम चाहिँ पक्कै भएको छ होला, किनभने सबैले व्यवस्था गरेर हिँडेको भए त सायद अहिले उपत्यका बस्न लायकको पनि हुँदैन थियो होला। हामी बसिरहेछौँ, हामी अहिलेसम्म सस्टेन गरिरहेछौँ उपत्यकामा। तर यही रेसियोमा जाने हो भने चाहिँ अब विचार गर्नुपर्ने हुन्छ। यो टिमले यतिले मात्रै होइन, अब सबैले सोच्ने बेला भएको छ। त्यसको लागि हामी जो जसले लिडिङ गरिराख्नु भएको छ, जो जसलाई चाहिँ यो विषयमा सचेत छौँ, हामी जागरुक छौँ, हामीले केही गरेका छौँ भने हामीलाई गर्व पनि छ, किनभने हामीले वातावरणप्रति हामी जागरुक छौँ। त्यसकारण पनि हामी धेरैले अहिले साइकल युज गरेरै हिँड्छौँ। त्यो साइकल युज गर्नु भनेको यसो हेर्दाखेरि चाहिँ हामी आफूलाई आफूलाई अलिक सक्षम बनाएको, फ्रिडम बनाएको, अलिकति चाहिँ ट्रान्सपोर्टेसनमा इजी गरेको जस्तो लाग्छ। तर त्यो आफूप्रति पनि हामीले न्याय गरेका छौँ, त्यो वातावरणप्रति पनि हामीले न्याय गर्दैछौँ र सिङ्गो प्राणी जगतलाई नै हामीले न्याय गर्दैछौँ। त्यसकारण सबैलाई न्याय गर्ने काम हामीबाट सुरुवात भएको छ। अब यो सुरुवातलाई अझ व्यापक बनाउने र यसलाई चाहिँ एउटा चाहिँ संस्कारको रूपमा हामीले डेली लाइफकै एउटा संस्कारको रूपमा बसाउनुपर्छ। अब पहिला भए गाडी चढ्ने संस्कारमा हामी चाहिँ प्रतिष्ठा चाहिँ एउटा गौरवको महसुस गर्थ्यौँ, म चाहिँ गाडी चढेर हिँड्थ्यौँ भने सान गर्थ्यौँ भने अहिले चाहिँ हामीले सबैलाई न्याय गर्ने केले भन्दाखेरि हामी वातावरण फ्रेन्डली भयो भने मात्रै हामीले आफूप्रति पनि न्याय गरेको हुन्छ र बाहिरको जगतलाई पनि हामीले न्याय गरेको हुन्छ। त्यो कामको सुरुवात चाहिँ ललितपुर महानगरपालिकाबाट भएको छ। यहाँहरू सबैलाई म हार्दिक आभार तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनभने त्यति सजिलो छैन, त्यो पनि पुरुषलाई भन्दा पनि महिलालाई अझ गाह्रै छ। यो सबै फेजबाट उत्रिनको लागि हामी सबैले आफ्नो ढङ्गले स्ट्रगल गरेरै यो फेजमा तपाईँहरू पुग्नु भएको छ। सबैलाई चाहिँ म हार्दिक चाहिँ बधाई पनि भन्न चाहन्छु, किनभने लार्भा भइराख्यो, सबै चाहिँ पुतली बन्न सक्दैन, त्यो केही स्ट्रगल पार गर्नुपर्छ, त्यसपछि मात्रै पुतली भएर उड्न सक्छ। लार्भा भएर घिस्रिने भन्दा हामी चाहिँ उड्नमा लागिरहेका प्राणीहरू, हामी चाहिँ त्यो फेजमा हामी पुगेका छौँ। भनेपछि अब हामीले यो समाजको लागि गर्नुपर्ने चाहिँ हाम्रो जिम्मेवारीहरू चाहिँ के के छ त? एउटा कर्तव्य हामीले पुरा गरिरहेछौँ, तर चाहिँ हामी कोही पनि अहिले यति कर्तव्यमै टुङ्गिन, यति कर्तव्यमै हामी चाहिँ छोड्न चाहिँ मिल्दैन। यसको विषयमा हामीले अब घर घरमा अवेर पनि गर्न, सचेत पनि गर्न अत्यन्त जरुरी पनि छ। यसलाई सामाजिक रूपमा, यसलाई संस्कारको रूपमा लान पनि जरुरी छ। अर्थतन्त्रको विकासको लागि पनि यो चिजलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामी सचेत हुन जरुरी छ। र सबभन्दा महत्त्वपूर्ण पार्ट भने सबैभन्दा ठुलो कुरा हामीले चाहिँ के के गरिरहेछौँ, मैले मेरो तर्फबाट भूमिका स्वच्छ हावाको लागि, यो एयर पोल्युसन कन्ट्रोल गर्नुको लागि मेरो तर्फबाट चाहिँ मैले बिहान उठ्दादेखि बेलुकासम्म चाहिँ मेरो जीवनशैलीले चाहिँ के के काम गरिरहेछ जसले कि यो वातावरण प्रदूषणलाई कम गर्नुको लागि मैले भूमिका खेलिरहेको छु भनेर अब सबैले ठम्याउन जरुरी छ। अरूले भन्दा पनि हामी लिडिङको रूपमा भूमिका खेल्नेले हामी सचेत भयौँ भने अनि हामीले बल्ल अरूलाई चाहिँ सचेत गराउन सक्छौँ। हाम्रो जीवनशैली हाम्रो पहिलाको भन्दा आधुनिकतामा गइसक्यो। यो हाम्रो जीवनशैलीको पनि एउटा डिफेक्ट पनि हो यो, किनभने विगतमा पहिला हामी सानो हुँदासम्म हाम्रो यो वातावरण, हाम्रो विकास, अहिलेकै यो पूर्वाधारको विकासदेखि लिएर हरेक चिजमा हाम्रो रहनसहन पनि कृषिमा आधारित, केही प्रतिशत भए पनि कृषिमा आधारित थियो। त्यो बेलासम्म यहाँबाट बिहान उठेर हेऱ्यो भने हामीले मजाले हिमालदेखि लिएर सबै चाहिँ खुल्ला रूपमा हेर्न सक्ने वातावरण योभन्दा 15 वर्ष अगाडिसम्म पनि थियो। भनेपछि हाम्रै रहनसहनकै डिफेक्ट हो यो, कुनै पनि अरू धरतीको डिफेक्ट पनि होइन, कुनै अन्य प्राणीको डिफेक्ट पनि होइन, यो मानव जातिकै डिफेक्ट हो। भनेपछि मानव जातिमा हामी छौँ, हाम्रो कारणले कति प्रतिशत चाहिँ त्यो भूमिका चाहिँ निर्वाह भइरहेछ र हामी धेरै जसो त अझ जनप्रतिनिधिहरू छौँ हामी, भनेपछि हामी निर्णायक ठाउँमा पोलिसी बनाउने काममा, हामी कार्यान्वयन गर्ने ठाउँमा हामी छौँ भनेपछि अब हाम्रो विकासको मोडालिटीको विषयमा पनि हामीले केही चाहिँ सोच्नुपर्ने हुन्छ। हाम्रो विकासले पनि हाम्रो वातावरणलाई असर चाहिँ गरिरहेको अवस्था छ। त्यसकारण यो कुरामा पनि हामी केही मात्रामा भए पनि सचेत हुन चाहिँ अत्यन्त जरुरी छ भन्ने पनि मलाई लाग्छ। र जबसम्म हामी आफैले आफ्नो रहनसहन, आफ्नो जीवनशैली, आफूले बाँच्ने तरिकामा हामी केही फरक गर्दैनौँ तबसम्म उपत्यका चाहिँ बस्न लायकको, बाँच्न लायकको चाहिँ हुँदैन। तर चाहिँ हामी सबै अहिलेसम्म सोच्दैछौँ। भूषण सरले तर्साएको जस्तो तपाईँहरू चाहिँ धेरै नतर्सिनु होला, सबै जिब्रो तोकेर बस्नु भएको थियो। उहाँको कुराले त अब 6 महिनामा पनि हामी बाँच्दैन कि जस्तो गरेर चाहिँ प्रेजेन्टेसन गर्नुभएको थियो। त्यस्तो विधि पनि होइन, किनभने हाम्रो मानव शरीर भनेको यस्तो ढङ्गले बनाएको छ कि हामीसँग भएका विभिन्न किसिमका विकारहरू पनि हाम्रो शरीरले फिल्टर गर्ने पनि हामीसँग इन्जिन चाहिँ छ। तपाईँहरू धेरै तर्सिनु पर्दैन। तर चाहिँ रहन सहनमा अहिले हामीले जति हाम्रो खानपानको कुरा पनि त्यसमा पनि हामीले चेन्ज चाहिँ गर्नुपर्छ। हामीले एकदम विषादयुक्त खानेकुराहरू खाँदै गरेका छौँ। हामीले विगतमा खाने जस्तो शुद्ध खानेकुरा पनि हामीसँग छैन। हामीलाई जिब्रोको लागि खाने पनि हाम्रो बानी चाहिँ अहिले बनिसकेको अवस्था छ, त्यसलाई पनि हामीले केही चेन्ज गर्नुपर्छ। र हाम्रै वरिपरि हामी झार भन्छौँ, के भन्छौँ, त्यो झार उम्र्यो भनेर उखेलेर पनि फ्याल्छौँ, के गर्छौँ, त्यो सबै जडीबुटीहरू हो। त्यो धेरै जडीबुटीहरूको पनि अब हामीले अध्ययन गर्न, रिसर्च गर्न, तिनीहरूलाई प्रोटेक्ट गर्न पनि जरुरी भइसक्यो। किनभने यो एयरलाई शुद्ध गर्न पनि त्यो हावाले, त्यो घाँसहरूले पनि, त्यो जडीबुटीले पनि धेरै मद्दत गर्छ। त्यो हामीले अहिले चाहिँ सबै ढलान, सबै चाहिँ ब्लक ओछ्याएर सबै सिधाइसक्यौँ हामीले। किनभने त्यो एउटा घाँस एउटाको पनि एयरलाई चाहिँ शुद्ध गर्नलाई एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। तर हामीले त्यो चाहिँ बुझेको छैन। हामीलाई एकदम हिँड्नलाई कम्फोर्ट हुनुपर्छ, हामीलाई बस्नलाई कम्फोर्ट हुनुपर्छ, हामीलाई माटो धुलो लाग्नु हुँदैन। अनि हाम्रो संरचनाहरू अहिले हामीले धेरै चेन्ज गरिसक्यौँ। त्यो जडीबुटीहरू जति हाम्रो वरिपरि छ त्यसले एउटा त चाहिँ पर्यावरणप्रति न्याय गरेको हुन्छ, हावालाई शुद्ध बनाउन न्याय गरिरहेको हुन्छ भने दोस्रो हाम्रो शरीरमा भएका जति पनि डिटक्सहरू छ तिनीहरूलाई चाहिँ विकारहरूलाई फ्याल्नलाई डिटक्स गर्न पनि त्यो धेरै जडीबुटीले काम गरिरहेको हुन्छ। त्यसकारण ती चिजहरू पनि अब हामीले बुझ्ने, हामीले चाहिँ तिनीहरूलाई चाहिँ युज गर्ने जीवनमा त्यो पनि अब सुरुवात गर्नुपर्छ। त्यसको स्पेसियलिस्टहरूसँग पनि हामी बसेर चाहिँ हाम्रो स्वास्थ्यलाई अब नेचुरल्ली क्लिन गर्न पनि हामीले के के गर्नुपर्छ त, किनभने हामीले घर छोडेर जाने अवस्था छैन, आफ्नो जन्मथलो छोडेर जाने अवस्था त छैन, हाम्रो यहाँ पोल्युसन भयो भनेर उपत्यका छोडेर जाने अवस्था त हामीसँग छैन। अब हामी यहीँ चाहिँ जन्मेको मान्छे त छोडेर जान कुरै भएन, बाहिरको मान्छेलाई पनि सबैलाई यहीँ आएर बस्नु परेको छ। अहिले काठमाडौँमा एउटा घर बनाउनु पाएँ भनेर त्यो यति धेरै बढेको छ नि, त्यो बढेको कारणले पनि भेहिकल बढ्यो, मान्छेको चाप बढ्यो। अहिले बागमती हेर्नु, बागमती हामी सानो हुँदाखेरि त्यस्तो थिएन नि, अब बागमतीको अवस्था हेर्नु कस्तो छ। मैले बारम्बार एडिबीको ट्रङ्क लाइन प्रोजेक्टलाई पनि मैले भन्ने गरेको छु, तपाईँले कम्प्लिट गरिदिनु पर्यो। यो तपाईँले घर घरको ढल लगेर बागमतीमा छोडिदियो, अब चाहिँ बागमती हेर्न लागेको छैन। कमसेकम ट्रिटमेन्ट प्लान्ट सहितको त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट गरिदिनु पर्यो। कि भने हामी गर्छौँ, कि भने उहाँहरूले कम्प्लिट गरिदिनु, बागमती हेर्न सक्ने अवस्था छैन। त्यसकारण हाम्रो जिम्मेवारी भनेको अब हामी एकजना जिउने होइन, हाम्रो एकजना जीवन चाहिँ सहज बनाउने मात्रै होइन। अब हामी कमाउँछौँ, एउटा घर चाहिँ ठुलो बनाउँछौँ, गाडी चढ्छौँ, अब साइकलै चढे पनि हामी आफूलाई कम्फोर्ट गर्ने मात्रै होइन। अब हामीले सोच्नुपर्ने भनेको यो हावाको विषयमा, पानीको विषयमा, बागमतीहरूको विषयमा हाम्रो हरेक चिज चाहिँ अब हामीले विचार गर्नुपर्ने जरुरी भइसक्यो, विशेषतः उपत्यकामा बस्नेहरूले, किनभने सबैको चाप चाहिँ यहीँ छ, सबैको चाप यहीँ खेप्नु परेको छ। हाम्रो एउटा महानगरपालिकाको भूगोल यति सानो छ नि, बाहिरको एउटा वडाभन्दा पनि हाम्रो महानगर सानो छ, पोखराको एउटा वडाको भूगोलभन्दा पनि हाम्रो महानगरको भूगोल चाहिँ सानो छ। भनेपछि यति सानो ठाउँमा हामी बसेका छौँ, यति सानो उपत्यका छ, त्यो उपत्यकामा हाम्रो चाप हेर्ने हो भने यो चाहिँ 77 जिल्ला मात्रै होइन, 78 जिल्लाको पनि सबै यहीँ आएर बसेको अवस्था छ। बस्ने मात्रै होइन, यहाँ इकोनोमिकल्ली मात्रै होइन, यहाँ त घरै पनि बनाउनु पर्ने अवस्थाले पनि एकदमै अहिलेको चाहिँ च्यालेन्जहरू चाहिँ धेरै आइसकेको अवस्था छ। त्यसकारण यो चिजलाई पनि स्वच्छ हावाको मात्रै कुरा गरेर हामीले एउटा साइकल चलायौँ भनेर मात्रै कुरा गरेर पुग्दैन। अब बिहान उठ्दादेखि बेलुका सुत्दासम्म हाम्रो जीवनशैलीमा कति रूपान्तरण गर्ने, हामी जहाँ जहाँ छौँ, हाम्रो उत्पादनको क्षेत्रमा छौँ, हामी उद्योगको क्षेत्रमा छौँ भने त्यसबाट के के प्रभाव भइरहेको छ, इकोनोमी फ्रेन्डली र इकोलोजी फ्रेन्डली।
हामीले कसरी जोडेर लाने ती विषयमा पनि हामीले अब सोच्ने बेला चाहिँ भइसक्यो। हामी बाँझो जग्गाहरू राख्छौँ र चाहिँ इन्डियाबाट आएको तरकारी खान्छौँ, त्यो चिजलाई पनि हामीले रोक्नुपर्छ। आफ्नो थोरै माटो बाँकी छ भने पनि या कौसीमा थोरै स्पेस बाँकी छ भने पनि त्यसमा काम गरौँ, किनभने त्यसले स्वस्थ पनि बनाउँछ आफूलाई, खानेकुरा पनि हामीले स्वस्थ खानेकुरा खान पाउँछौँ, इकोनोमिकल्ली पनि हामी केही मात्रामा भए पनि हाम्रो पैसा बाहिर जानबाट रोक्छ र इन्भाइरोमेन्टलाई पनि हामीले जोगाइरहेको हुन्छ।
हामी बच्चामा लुकी लुकी साइकल चढ्नु पर्थ्यो, तर आज यस्तो खुसी लाग्छ कि सबै दिदीबहिनी बटुक भैरवमा यसो जाँदा म घर बटुक भैरव सबै दिदीबहिनीहरू साइक्लिङ गरेर आउँदा यस्तो खुसी लाग्छ कि एकदम मजा लाग्छ। त्यसको लागि हाम्रो महेश्वरी म्याम र लक्ष्मी दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै यसरी नै साइक्लिङ गरेर हामीले आफ्नो शरीरलाई स्वच्छ हावाको लागि र हामीले त्यो गरेर गएको खण्डमा अझ तपाईँहरू मात्र नसिकेर अरूलाई पनि सिकाउँदै दिदीबहिनीहरू सबैलाई अगाडि बढाउनु हुन पनि अनुरोध गर्दछु। यस कार्यक्रममा आज महिला सशक्तिकरणमा हरेक कुरा आउँछ, तर यो आज चाहिँ साइक्लिङको विषयमा भएको कारणले गर्दा तपाईँहरूले यसरी नै साइक्लिङ गरेर अगाडि बढेर हामीले स्वच्छ हावाको लागि पनि तपाईँहरूबाट अरूलाई पनि सिकाउन अनुरोध गर्दछु। र हामी महिला घरबाट निस्किन कति गाह्रो छ हामी सबैले थाहा भएकै कुरा हो। महिलाको जिम्मेवारी कति छ घरदेखि बाहिर, अब अझ तपाईँहरूले साइक्लिङ पनि हामी त जान सकेका छैनौँ, जनप्रतिनिधि चाहिँ कमै छ जस्तो छ साइक्लिङ गर्ने, तर तपाईँहरूले पनि घरमा काम सकाएर हामी सबै आफ्नो काम गरेर हामी बाहिर निस्किनु पर्ने कारणले अलिक गाह्रै छ। तर हामी समयअनुसार परिवर्तन हुन सकेन भने हामीले धेरै दुःख पाउँछ। समयअनुसार परिवर्तन भएर हामीले यसरी अगाडि बढेको खण्डमा हामीलाई धेरै राम्रो हुनेछ।
स्वच्छ हावा सम्भव छ भन्ने, किनभने सहरमा त्यति ठुलो त्यति।